स्तुवन्तु देव इष्टभु वेदै साङ्गपदकर्मसर्गायन्त्यं सामगा ध्यान बस्ती तङ्गते मत्सा पश्यन्ति योगिनो। यसां तं विदु सुरसुर गणा देवाय तस्मै नमः। श्रीमचन्द्र शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डल परिल सन्मुक्तावली शोभित सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनं भुजे वस्तुमै त्रैलोक्य माता चिरमुखं करोति वाचा लम्पं नगं गयति गिरं यत्कृपा तव वन्दे परमानन्द माधव नमो भगवती तस्मै व्यवसायमिति जसे श्री प्रसाद वक्ष्यामि। नारायण कथां श्री स्वस्थानी नारायण स्वस्थानी। श्री राजकुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि नवराज ब्राह्मण आफ्ना बाबुको खबर पत्ता लगाउन गएपछि उनकी पत्नी चन्द्रावतीले सासूकोमासित भन्न लाग्ने, माता म माइत नगएको धेरै दिन भयो, यहाँ खाने अन्न पनि छैन, लाउने कपडा पनि छैन, निर्वाह गर्न कठिन परेको छ, जस्तो अलिक दिन माइत बसेर आउनु पर्यो। घरको र आफ्नो शरीरको सम्भार राम्रो गरिरहनु र तपाईँको पुत्र आउनु भएपछि मलाई डाक्न पठाउनु, म आउनेछु। मन हुँदा एक पेट मात्र पालेर रहनु पनि उति गाह्रो पर्दैन, सजिलो हुनेछ भने चन्द्रावती माइत गर्ने त गोमा ब्राह्मणी एक्लै पर्दा त्यो दुःखमय अन्धकार समयलाई देखेर बालकमा भिक्षुक महादेवले श्राप गरेको सम्झी भन्दछिन्। 7 वर्ष थिएँ त 70 वर्ष बुढासित बिहा भयो, ऊ पनि भिक्षा माग्न गएको फेरेन, त्यो छोराको मुख हेरेर बसेँ, अहिले छोरो पनि छैन, बुहारीले पनि छोडेर माइत गए। हरे कति अभागिन रहेछु, कस्तो अवस्था आइलाग्यो। अघि त्यो बेला श्राप गर्ने भिक्षुक साक्षात् महादेव रहेछन्। हे परमेश्वर, मैले जानिनँ, हे चन्द्रशेखर, मेरो अपराध क्षमा गर्नुहोस्, कोटि कोटि नमस्कार छ, मेरो बरु प्राण लिनुहोस्, नभए रक्षा गर्नुहोस्। म के गरौँ, कता जाउँ, यसरी दुःख समुद्रमा डुबेर भौला जस्ती भएर गोमा आच्चिँदै कराउँदै हिँड्न लागिन् र भक्तको आर्ता पुकारा कैलाशवासी भक्त वत्सल माता पार्वती भएमा पुग्यो। अनि पार्वती महादेव भएमा गएर भन्नुहुन्छ, हे प्रभु, ती गोमा ब्राह्मणलाई ठुलो कष्ट परेको छ, ती पनि प्रभुकै भक्ति त हुन्, मलाई त ज्यादै माया लागिसक्यो, हेर्दा हेर्दै म गएर केही उपाय गरौँ कि आज्ञा पाए दुःख हटाउने श्री स्वस्थानी परमेश्वरको व्रत गराएर कष्ट हटाउने उपाय गराउँ कि। पार्वतीको कुरा सुनेर श्री महेश्वरले बेस भन्यो, लौ हुन्छ भनी आज्ञा दिनुभयो। पार्वतीले सप्तऋषिहरूलाई बोलाएर भन्नुहुन्छ, हे ऋषिश्वर हो, तपाईँहरू मर्त्यमण्डलमा जानुहोस् र चन्द्रज्योति नाउँ गरेको नगरमा गोमा ब्राह्मणी छिन्, ती साह्रै दुखिनी छिन्, तिनलाई श्री स्वस्थानीको व्रत कथा उपदेश गरी व्रत गराएर कष्ट हटाइ आउनुहोस् भनी व्रत विधि सबै बताई अडाई पठाउनु भयो र होस् भने ऋषिहरू चन्द्रनगर पुगे। ऋषिहरू यहाँ दुखी को छ भनेर साना केटा केटीहरूसँग सोध्छन्। एउटा केटाले यो चन्द्रज्योति नगरमा दुखी कोही पनि छैन, यो सहर बाहिरको त्यो झुपडीमा गोमा ब्राह्मणी साह्रै दुखिनी छिन्, त्यहाँ गएर सोध भनेर झुपडी देखाइदियो। भने सप्तऋषिहरू त्यही झुपडीमा पुगेर बाहिरबाट बोलाए। गोमा बाहिर आई हेर्दा सप्तऋषिहरूलाई देखिन प्रणाम गरी भित्र लगी आसनमा राखी नम्रता साथ भन्दछन्, हे ऋषि देवता, तपाईँहरू जस्ताले माझ म दुखिनीको घरमा आई दर्शन दिनुभयो, म के सेवा गरौँ, आज्ञा होस्। ऋषिहरू भन्छन्, हे गोमा ब्राह्मणी, तिमी साह्रै दुखिनी हुनाले श्री स्वस्थानी परमेश्वर व्रत पूजा गराएर तिम्रो कष्ट हटोस् भनेर आएका छौँ। सुन, सत्ययुगमा हिमालयकी छोरी पार्वतीले गरेको व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्छ। पहिले हात गोडाका नङ काटी कपाल नुहाई एक उत्तर हविष्यान्न भोजन गरी मध्याह्नका समयमा बाल्लोको मूर्ति बनाई श्री महादेवको पूजा गर्ने। यसै प्रकारले नित्य गर्दै गएर माघ शुक्ल पूर्णिमाको दिन 108 108 रोटी, अक्षता, फुल, सुपारी, पान, जात जातका फुल सबै सामग्री तयार पारी थालीमा आरसीमा अष्टदल ओंकार लेखी पाद्य अर्घ्य गङ्गाजल पञ्चामृत वस्त्र चन्दन सिन्दुर फुलमाला गरी विधिसित पूजा धूप दीप नैवेद्य पान एना पङ्खा चपर समर भेटी पुष्पाञ्जली गरी पूजा गर्नु। कथा सुन्नु सुनाउनु कोही नभए आफ्ना माल सामान बिस्तारा खाट चर्खा हिँटो धनु धागो राखी सुनाउनु। मेरो यस्तो कामना पूर्ण होस् भने श्री स्वस्थानलाई सम्झाउनु। श्री स्वस्थान ध्यान गर्दा यस्तो स्वरूप सम्झाउनु। सुवर्ण वर्ण दीप्ताभ त्रिनेत्र कमल नाम सिंहासन समारूढ सर्वालङ्कार भूषिताम नीलोत्पल भय वामे दक्षिणे वरदा भयम खड्ग चर्मधर चोर्दव्य वाम दक्षिणे कमाता चतुर्भुजा च मातत्र पूजयेत वृषकेतुना यम धन्य मान्य महादेवी स्वस्थानी परमेश्वरी। सुवर्ण जस्तो पहेँलो वर्ण झलझल गर्ने तीन नयनको शोभा कमल जस्तो सुन्दर मुख सिंहासनमा विराजमान अनेकौं गहनाले सुन्दर भएकी चार हातवाला दुई हात बायाँ हातमा सबै मुद्रा निलो कमल लिएकी दाहिने दुई हातमा ढाल तरबार लिएकी स्थिति श्री स्वस्थानी परमेश्वरलाई मनमा ध्यान गर्नु सम्झनु त्यही मेरो महादेवको पूजा गर्नु भनी महादेवले आज्ञा गरेको छ। अनि स्तुत पाठ गर्नु। नमोस्तुते जगन्त माता स्वस्थानी परमेश्वरी जय जय भयेन्द्र देवी सर्व मङ्गल रूपिणी तव प्रसाद देवसी व्रत पूर्ण तव गैया मदिङ्क जात क्षम्यता जगदीश्वरी। हे जगतकी माता नामा स्वस्थानी परमेश्वरी कल्याण दिने अभय दिने सबै लोकको मङ्गल गर्ने देवी तपाईँको आज्ञाले व्रत पूर्ण जाओस्, कति बढी भएकामा क्षमा गर्नुहोस् भनी प्रार्थना गरी 108 108 प्रसादबाट 8 रोटी अक्षता जनै पान सुपारी सौन समेत सबै 8 8 चाहिँ पतिलाई दिनु, पति नभए छोरालाई दिनु, पनि नभए मित छोरालाई दिनु, पनि नभए गङ्गा आदि ठुला नदीमा लगेर मेरो कामना सिद्ध होस् भनेर बहाइदिनु। 100 रोटीहरू सबै 100 100 एक आफूले लिनु। रातमा जागरमा कीर्तन गर्नु। यति गरेर व्रत पूर्ण भएपछि यो व्रतको प्रभावले सबै दुःख नाश हुन्छ, संशय मान्नु पर्दैन। ती श्री पार्वतीले यही व्रतको प्रभावले श्री महादेव पति पाइन, अब हामी जान्छौँ भने ऋषिले भने। गोमाले यो व्रत विधि सुनेर खुसी हुँदै भन्दछन्, हे ऋषिहरू, म दुखिनीको उप कृपा गरेर व्रत विधि सुनाइदिनु भयो। अब मेरो घरमा केही छैन, कसरी सत्कार गर्नु, पसलबाट केही चिज किनेर ल्याउँछु भनी चर्खामा भएको धागोको लरिया निकालेर दोकानतर्फ गइन्। ऋषिहरूले गोमाको दुःख देखेर दया लागेर आफू बसेको पिरा मुनतिर मौसमका बडा बडा 7 कौडा छोडेर गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा व्रतोपदेश नाम त्रयोदशोऽध्याय। श्री स्वस्थानी परमेश्वर जय। श्री कृष्ण कुमार ज्याके गर्नु चाहिँ मुनिराज गोमा ब्राह्मणले धागो लिएर पान दोकानमा लगे, मेरा घरमा सप्तऋषि आएका छन्, उनीहरूको सत्कार गर्न यति धागोको पान देऊ भनी मागिन्। त्यो सुनेर पानवाला भन्छ, हे गोमा बजाए, पान कति पनि छैन, भए जति हिजो बेचिसके भनेर भाँडाहरू खोलेर देखाउँदा त पानका भाँडामा पान भइरहेको रहेछ। त्यो देखि छक्क परेर भन्छ, यो पान त सबै हिजो बेचिसकेको थिए, आज कताबाट आए बजाए? सप्तऋषिलाई भनेर तिमीले माग्दा यो भएको हो कि भनी राजमन्दिर भएको धागो चाहिँदैन, यो पान लगेर ऋषिहरूलाई देऊ पनि ल्वाङ सुपारी सबै राखी राम्रो बनाएर पान दिएर गोमा पनि खुसी हुँदै पान लिएर घरमा आउँदा सप्तऋषिहरूलाई देखिन दिक्क मानी भन्दछन्, केही नभए पनि यो पानसम्म सत्कार गरौँला भन्थे, त्यो पनि हुन सकेन, म अभागिन रहेछु भनी एकछिन पिर गरेर म अझैहरू बढारो भनेर बढार्न लागिन्। त्यसबेला ऋषिहरू बसेको पिरा उठाइ बढार्न लाग्दा त सुनका साथ बढे बढे कौडी पाएन। त्यस ऋषिको कृपा सम्झी त्यसै धनले व्रत गर्ने विचार गरी हात गोडाको नङ काटी शुद्ध सफा भई स्नान गरी शुद्ध वस्त्र पहिरी एक भक्तलाई मध्याह्न बेलामा श्री स्वस्थानी महादेवको पूजा गरी रात भएपछि कोही नहुँदा चर्खा एउटा धन नजिकै राखी श्री स्वस्थानी परमेश्वरको कथा भन्न लागिन्। यस्तो कथा भनेको भक्ति गरेको थाहा पाएर त्यो चन्द्रज्योति नगरका गोठालाहरूले त्यो झुपडीको भित्तो च्यातेर च्याएर हेर्न लागे। त्यसरी गोमाले गुनगुनाएको बोलेको देखेर गोमा बजाइ यो गुनगुनाइ कराई के गरेको भनी सोध्यो। अनि उनले भनिन्, बालक हो, श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर भनेर सप्तऋषिहरूले यहाँ आए उपदेश गरेर गएर त्यही व्रत गर्दैछु, उनकै कथा भनेको हो, त्यसै गुनगुनाई कराएको होइन। कथा सुन्ने कोही नहुँदा यिनै आफ्ना हाँडाभाँडा राखेर सुनाउँछु। यस्ता कुरा सुनेर बालकहरू खुसी हुँदै खाजा खान लागेको अन्न पनि दिएर अब सधैँ गोमाले भनेको कथा सुन्न जान लागेर आफूले सकेको अन्नधन पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी कथाको प्रभावले गाईलाई घाँस पनि झैँ पाइन लाग्यो। गोमाको पनि अन्नधन बढ्न लागेर व्रत गर्दै गएर महिना दिन पुगेर माघ शुक्ल पूर्णिमा दिन सबै सामग्री तयार पारी शुद्ध चित्तले पूजा गरी हातमा दिली, हे परमेश्वरी स्वस्थानी देवी, मेरो कामना पूर्ण गरी दुःखबाट पार गर्नुहोस्। पिताका खबरमा गएका मेरा नवराज चाँडै आओस्। हे स्वस्थानी माता, बाल्यकालमा डमरू बजाउँदै आएर भिक्षुक महादेवले दिएको श्राप पनि नाश गरिदिनुहोस्। मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति आयु दिई परलोकमा आफ्ना चरणमा पुर्याउनुहोस्। हे जगन्त माता, तपाईँको भक्तिभाव मेरो हृदयमा सधैँ रहोस्। हे विश्वरी, तपाईँको गुणगान अनन्त मूर्ति शेषले पनि गर्न सक्दैन, म के गरौँ नि भन्दै अझै दिन कोटी कोटी नमस्कार गरिन्। अनि ती आठ आठ रोटी अक्षता जनै सुपारी पान फुल सगुन समेत प्रसाद निकालेर यो मेरो पुत्र नवरालाई भनी परसारी राखिन्। बाँकी 100 रोटीहरू प्रसाद आफूले फलाहार गरिन्। रात परेपछि जागरण गरी रातभरि रहिन्। त्यसरी रात नवराज आएर बाहिरबाट आमा भनी बोलाए। छोराको बोली चिनेर बाहिर आई बोलाइ भित्र लगिन्। खुब प्रेम गरेर भन्छन्, हे बाबु, तिमीलाई सन्चो छ अनि पिताको खबर कस्तो भनी सोधिन्। नवराज भन्छन्, हे आमा, भिक्षामा जानुभएका पिताजी गङ्गामा पुगेर त्यहाँ ब्रह्माण्डको आश्रममा रहँदा पूजा गर्न फुल टिप्न रुखमा चढ्दा रुखको हाँगो माचेर भैँमा खसी परलोक हुनुभएछ। यो कुरा मलाई एक बुढा ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाडकोड हड्डी खण्ड मात्र भेटेर संस्कार क्रिया सबै गरे अनि फर्किआउँ भन्दा त्यसै खाली कसरी जाउँ भने शर्मा राजाको सेवा गरी राजाले धन दिए। सोलिएर तपाईँको दर्शन गर्न आएर चरणको दर्शन गर्न पाएँ। यति कुरा सुनेर गोमाले मन रोक्न नसकी भन्छन्, 7 वर्षको उमेरमा निरुगा विधाताले 70 वर्षको बुढासँग बिहे गराए। यस्तो यौवन अवस्थामा पतिसँग बिछोड गराए। हे स्वामी, बिचमा जानुभएको यो अवस्थामा मलाई छोडेर कहाँ जानुभयो? हे प्राणधन, तपाईँ बिना म कसरी रहौँ स्वामी? तपाईँ जानुभएको ठाउँमा मलाई पनि लैजानुहोस् भनी रुँदै अनेकौँ विलाप गर्न लागिन्। माताको यस्तो दुःख देखि नवराज भन्छन्, माता, यसरी शोक नगर्नुहोस्। जन्म र मरण त संसारको गति हो, जन्मेर नमर्ने कोही पनि छैन। यस्तो सम्झेर मेरो मुख हेरेर सन्तोष गर्नुपर्छ। आमा, खोइ तपाईँको बुहारी, तपाईँहरू के खाइरहनु लाइरहनु भयो? यति रातिसम्म के गरेर बसिरहनु भएको? आज्ञा गर्नुहोस्। यसरी छोराले भनेपछि बाबु थाकेर आयो, भोक लागेको होला, यो खाऊ भनेर प्रसाद खान दिन खाइसकेपछि हे पुत्र नवराज, तेरी पत्नी त गएको 2 दिनपछि माइत गएर तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी छ। म यसै दुःखले दिन बिताएर रहेको थिएँ। सप्तऋषिहरूले मेरो उप कृपा गरी श्री स्वस्थानी परमेश्वरको व्रतविधि बताई, यो व्रतले तिम्रो दुःख नाश हुनेछ भनी गएकाले सोही व्रत गरेर मेरो पुत्र चाँडै आइपुगोस् भनी प्रार्थना गरी जागरण गरिरहेको थिएँ। बाबु, तिमीलाई पनि यो कथा सुनाउँछु, सुन भने त्यो कथा सुनेन। तब रात बितेर नवराजले भने, आमा, तपाईँ धन्य हुनुहुन्छ, श्री स्वस्थानी परमेश्वरको व्रत पूजा व्रत गर्नुभयो, म खुसी भएँ। गङ्गा स्नान गरी आउँछु भनी बिदा भई गङ्गा स्नान गर्न गएर स्नान सन्ध्या तर्पण गरिसके त्यहाँ हरिहरको पूजा गरे। गोमाको व्रत प्रभावले गङ्गाबाट हरिहर दुवै देवता प्रत्यक्ष भई दर्शन दिएर भन्छन्, हे नवराज, तिम्रो आमाको व्रत भक्तिभावले हामी खुसी छौँ, वरदान देऊ। यो गङ्गाको दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुनको कलश र फुलको माला दिएर राजा खोज्न पठाएछ, तिमी त्यहाँ जाऊ र हामी हात्तीमा प्रवेश गरी तिमीलाई फुलमाला लगाई राजा बनाउन। यस्तो हरिहरबाट वरदान पाएर नवराज स्तुति गर्न लागे। यौतम शङ्ख कपाल भूषित करौँ मालास्ति माला धरौ दैव द्वारवती शमशान निलयो नागरी गोबानौ दिव्य छौ बलिदक्ष यज्ञ मन्थनौ श्री शैलजा वल्लभौ पापमे हरता सदा हरिहरौ श्री वत्सव गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख कपरू लिएका, वरमाला हाडका माला लगाएका, द्वारका र शमशानवासी गरुड र गोरुको बाण नयन त्रिनयन भएका, बलि र दक्षको यज्ञ मन्थन गर्ने लक्ष्मण पार्वतीका प्यारा श्री वत्समणि गङ्गा र गङ्गाजी धारण गर्ने यस्ता हरिहर प्रभुले मेरो पाप सबै नाश गरिदिनु होला। हे प्रभु, मलाई दर्शन दिएर शरणागत गराई कृतार्थ गरिदिनु भयो। मेरो आमाले गर्भवास दिनुभएको पनि सफल भयो। हे भक्त वत्सल, दुष्टलाई मारेर भक्त उद्धार गर्ने हजुरको महिमा कसले जान्न सक्ला? हे जगत साक्षी, तपाईँको महिमा हजार शिर भएको शेषले पनि जान्दैनन्, अरू कसले जान्न सक्ला? हे हरिहर प्रभु, चित्त सबै तपाईँहरूकै भक्तिभावमा लागोस्। यसरी नवराजले स्थिति गरेर ध्यान गरे। स्थिति गरेपछि भगवान हरिहर अन्तर्धान भएर जानुभयो। यस्तो दर्शन पाएपछि नवराजको शरीर ज्योतिवान तेजयुक्त भयो। घरमा आएर आमा गोमाले देखिन्। तेजयुक्त छोराको मुख देखेर भन्छन्, बाबु नवराज, तिम्रो मुख कमल ज्योतिवान देख्छु कि मलाई भ्रम भयो? इन्द्र देवराजको जस्तै मुख छ। आमाको कुरा सुनेर नवराज भन्छन्, आमा, तपाईँको व्रत प्रभावले गङ्गाजीमा हरिहरको दर्शन पाएँ, तँलाई भन्ने देशको राजा हुनेछस् भनी वरदान पाएँ। आमा, यो सबै तपाईँको तपस्याले भएको भनेपछि आमाले खुसी भएर श्री स्वस्थानी परमेश्वरको राखिदिएको प्रसाद हातमा दिँदै भनिन्, पुत्र नवराज, यो श्री स्वस्थानी परमेश्वरको प्रसाद हो। मेरो पुत्र छिटो आइपुगोस् भनी मैले व्रत गरेँ। मेरो निमित्त राखेको, तेरो निमित्त राखेको दिए निमित्त राखिदिएको प्रसाद हो। तँ राति नै आइपुगिस्। अब हरिहरको कृपाले लावण्य देशको राजा पनि हुनेछस् भन्दै शिरमा हात राखेर प्रसादी पनि दिन्। आमाले दिएको प्रसाद लिएर आमाको चरण दण्डवत गर्दै बिदा लिएर लावण्य देशतर्फ गए। इति श्री स्कन्द पुराण केदार खण्डे माघ कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नवराज वरदान प्राप्ति नाम चतुर्विंशोऽध्याय। श्री स्वस्थानी परमेश्वर। उपनयतु मंगल सकल जगन मंगलाय श्रीमान दिन कर किरण नहोदित नहोदली न दलन बेचिन कृष्ण करुत कल्याण कंस कुञ्जरी काले वर्षन्तु पर्जन्य पृथ्वी शस्य शालिनी देशे च छबरैतो सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पौत्रिण निदान सदना सन्तु जीवन्तु सदा सदैव। तत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। या कुन्देन्दु सारारा धुम्ला शुभ्रा वृक्षा वृता या वीणा वरदण्ड मण्डित ग्राया श्वेत पद्मासना प्रमिति सदा वन्दिता सामा पातु सरस्वती भगवती निश्चय जडे पाकायन वाचा मनसिनेर्वा बुद्ध्यात्मन्वा प्रशिषो करोमि तत् सकल परस्मै नारायण इति सर समर्पित श्री स्वस्थानी परमेश्वर। जय भगवान नारायण। स्वस्थ भगवान नारायण।